नमस्ते everyone, good morning again, welcome to my YouTube channel. It's me Suraksha. So guys, अब चाहिँ म के गर्छु भन्दा म अब खाना बनाउन आँटेको छु। खाना चाहिँ के गर्छु भन्दा ज्याकफ्रुट कटहरको सब्जी बनाउने छु। साथमा चाहिँ मैले दाल, कालो दाल सोचेको छु, तर हाम्रो जस्तो हुँदैन। एक्चुली पहेँली दाल भन्छ त्यसलाई है, तर हामी चाहिँ अब सानैदेखि कालो दाल कालो दाल भन्दै आएको नि त, त्यो भएर कालो दालै भन्छु, मुखमा त्यही आउँछ। त्यो दाल चाहिँ बनाउने छु, तर अब हाम्रो जस्तो पाउँदैन। त्यसमा चाहिँ मैले मसिनो त्यो पिँडालु हुन्छ, के भन्छ अरबी, त्यो चाहिँ लगाएर अलिकति लयालु बनाउने छु। साथसाथमा टिम्बुरको अचार बनाउने छु, यम्मी यम्मी। किनभने मलाई कटहरको सब्जी चाहिँ कहिलेदेखि खानु इच्छा थियो, तर सब्जी दोकानमा पाएको थिएन। र चाहिँ भन्दा भन्दा उनीहरूले चाहिँ अर्डर गरिदिनु भयो र चाहिँ हिजो ल्याएर चाहिँ हिजो बेलुकै तोड फोड गरेर त्यसलाई फोरफार गरेर चाहिँ बोइल गरेर आएको छु। अब बनाउने छु, कस्तो हुनेछ तपाईँलाई देखाउने छु त्यसको रेसिपी, मैले बनाएको रेसिपी होइन। साथमा जतिजना नयाँहरू हुनुहुन्छ मेरो भिडियो हेरिदिनु हुने, जतिजना नयाँहरू हुनुहुन्छ उहाँले मेरो भिडियोलाई हेरेर अवश्य मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। साथसाथमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Thank you. देख्नुहुँदैछ। चोट लाग्छ भने चाहिँ मैले चाहिँ यो चाहिँ साह्रो छ हौ, हात पनि चिप्लो भयो हो। हात चिप्लो भयो कि तेल सर्यो भने त लाग्छ, चोट लाग्छ भने पहिला लाग्यो कि। ए मेरे इन्डिया, यसलाई त डल्लोले यसरी उसिन्नुपर्छ होला खुट्टेले त। हो गया, हो गया, हो गया, हो गया। अब यसलाई चाहिँ यस्तो गरेर चाहिँ बोक्राइसँग उसिन्नु पर्यो। त्यो उयो छ नि ठुलो कुकर निकालिदिनुहोस् न, त्यसमा तेल लगाइदिनुहोस् ल। खाइसक्नु भएको छैन है? खाइसक्नु भयो? खाइसक्नु भएको? के हो भन्दैन त हौ भन, लाटेको इसाराले बोल्छ यहाँ हेर्नु न। आओस् पनि नआओस् भनेर जत्तिकै गर्छ हौ मान्छेहरूले भिडियोमा चाहिँ एकदम क्या। यहाँ हेर्नुहोस्, देख्नुहोस्, साह्रो नगर्नुहोस् न हौ अत्याचार त। तेल लाउनुहोस् है, त्यहाँ थाहा छ होला नि फेरि तपाईँलाई साह्रो पर्छ मलाई।
ए चस्मा कहाँ राखेको चस्मा?
यस चाहिँ अहिले फुटोस् मात्र न,
चस्मा लगाउँदा पो उल्टै गाली।
फुटोस् मात्र नानी। हात काटिन्छ लाग्छ नि त।
कुकरको जस्तो अनुहार छ कि।
आफूले आफूलाई कहिले पनि उयो गर्नु हुँदैन क्या, जहिले पनि आफूलाई राम्रो उयो गर्नुपर्छ।
ओके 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 लु।
नेगेटिभ मात्रै सोच्नु हुँदैन, पोजिटिभ पनि लिनुपर्छ। जे सोच्छ त्यही भएर जान्छ क्या।
ए कति लाउनु तेल? धेरै?
हेत्तेरिका। हेर्नुहोस् है, यसो गर्दै गर्दै थप्लेको त पारेँ। अब यत्तिकै उसिन्नु पऱ्यो नि, के गर्नु? यसरी उसिनिदिनु पऱ्यो है। कि तेल अलिक बेसी लाउनुहोस् है, फेरि भोलि आफूलाई साह्रो पर्ला नि। सुरक्षाले के गर्यो बहिनीले भन्दै फेरि। What mummy, what mummy है, के न एकछिन त्यहाँ छोडिदिनु न एकछिन, कस्तो साह्रो के मासु खानेहरूलाई कस्तो लाग्छ हो, हामी सब्जी खानेहरूलाई चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ मन पराउनेले पनि मन पराउँछ होइन। यसमा चाहिँ तेल अलिक बेसी लाउँछ नि त होइन, साह्रो परेको रहेछ हौ काट्नु, चोट लाग्छ भने यहाँ सिसामै काटिरहेको छु कि। यसरी काट्दै काटिने रहेछ हौ। I love कटहरको सब्जी। मलाई नि कोइरालो होइन, मैले पहिला खाएको थिएँ होइन, मलाई धेरै याद आउँछ एकजनाले बनाएको खाना होइन, नाम भन्नुभएको छैन होइन, तर धेरै मिस गर्छु होइन, माया पनि गर्छु, भन्नुभएको छैन होइन, के गर्नु पुरा याद आउँछ साँच्चै एकदम। यस्तो के खाना किन अब त्यति मेहनत गरेको जस्तो त लाग्थेन बनाउनु हुँदाखेरि होइन, तर एकदम मलाई चाहिँ एकदम टेस्टी मिठो लाग्थ्यो। अब झोलझाल होस् चाहे जे पनि होइन, एकदमै मिठो लाग्थ्यो मलाई चाहिँ साँच्चै भनेको। अहिले पनि पुरा मिस गर्छु म साँच्चै, हरेक बातमा म त्यो कुरा चाहिँ गर्छु, खाना क्या त टेस्ट एकदम किन याद आउँछ, अहिले पनि याद आउँछ, किन ढाँट्नु है। कसै कसैले बनाएको खानाहरू अझै पनि याद आउँछ, मिस गर्छु। यस्तो कुकर चाहिँ सानो कुकरमा पो गर्नु पर्नेछ, दुइटामा अट्दैन नि, एउटामा अस्ति नि त्यसरी गरेको हामी दुइटामा। कोइरालो अन्त के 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 पो अर्को पनि के नामै खास त्यति आउँदैन, त्यो कमानतिर पाउँछ नि। अन्त निन्दुरे चानाहरू बनाएको धेरै याद आउँछ, सबै साह्रै मिठो लाग्थ्यो। के गर्नु भने जस्तो यो अहिले त साँच्चै त मिले बिस्तारै गर्नुहोस् है, जान्छ है। यो हेर्नुहोस् त यस्तो मैला, अब यो धुनु कति साह्रो छ, तेल लगाएको है यसमा, त्यो पनि। आम्बो हेर्नुहोस् है, एक कुकर भएको छ। अहिले चाहिँ बोइल गरेँ, किन फेभरेट हो नि त मेरो, मिस गर्छु। कपालहरू हेरेँ त्यस्तै छ। देख्नुभयो होला कटहर कसरी काट्यौँ। अब यसलाई बोइल गर्ने, बादमा फेरि यसको बाहिरको निकाल्दैन, किन साह्रो पर्छ नि त काट्नु, पहिला यो निकाल्नु सकिएन, यति काट्नु त मुस्किल पर्यो। Jackfruit, I like jackfruit, के भन्नु भयो होला कटहर कसरी काट्यौँ। अब यसलाई बोइल गर्ने, बादमा फेरि यसको बाहिरको निकाल्दैन, किन साह्रो पर्छ नि त काट्नु, पहिला यो निकाल्नु सकिएन, यति काट्नु त मुस्किल पर्यो। Jackfruit, I like jackfruit, के भन्नु करी भने करी भने। यता चाहिँ मैले टमाटर पोलिरहेको छु टिम्बुरको अचार बनाउनुलाई, दुईवटा टिम्बुरको अचार बनाउनु भनेर होइन। यो दालमा म सिटी लगाएर बाहिर आएको छ होइन, अलिक गलाउनु भनेर चाहिँ मैले बेसी सिटी लगाउँदैछु नि त। अन्त यो चाहिँ टमाटर पोलिरहेको छु। यसरी तपाईँहरूले पोल्नु भयो भने लाग्छ होइन, अनि ग्यास पनि मैला हुँदैन। ग्यासमा पोल्नु भने चाहिँ तपाईँहरूले यसरी एल्युमिनियम फोइलमा लगाएर पोल्नु भने राम्रो हुन्छ। अब मेरो यतिको भयो होइन, म यसलाई चाहिँ यतिकोमै निकाल्ने छु, बेसी पनि फेरि अहिले के हुन्छ नि त, अहिले फेरि निकै अलिकति उयो भइसकेको रहेछ, यसमा त्यस्तो आइसकेको रहेछ। यसको भित्र जुन कटहरको हुन्छ नि दाना पनि आइसकेको थियो। यो एउटै थियो नि त, मैले हिजो ल्याउनु लगाउँदा चाहिँ त्यो भएर चाहिँ मलाई चाहिँ अस्तिदेखि खानु मन लागेको थियो नि त कटहरको सब्जी, त्यो भएर चाहिँ अस्ति म भनेको अस्ति थिएन तल सब्जी दोकानमा, अन्त फेरि हिजो चाहिँ उनीहरूले अर्डर गरिदिएछ, त्यो भएर चाहिँ हिजो चाहिँ ल्याएको। तर यो पनि अलिकति छिपेको रहेछ, जे होस् केही छैन है, किनभने खानु मन लागेको कुरा हो। अब एकदम मनपर्छ मलाई चाहिँ यो चाहिँ कटहरको सब्जी चाहिँ। मलाई अलिअलि यसो फ्राई पकाउनु पऱ्यो नि त होइन। यो चाहिँ अलिकति ठुलो ठुलो पनि काटेको थिएँ, काट्दैन, तर अहिले चाहिँ मैले ठुलो ठुलो काटेको छु, किनभने टुस्रा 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 भएर चाहिँ अहिले अलिअलि हेरौँ काट्दै जाँदा मसिनो बनाउँछु होला सायद पकाउँदा पकाउँदा फेरि यस्तो आउँदैछ है। चाहिँ मैले फ्राई नै राखेको थिएँ होइन। अब यो मेरो दाल पनि भयो। यो दाल चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि यसमै दाल मजाले धोएँ, त्यहाँबाट पानी लगाएँ, त्यसमा हर्दी होइन, प्याज काटेर लगाएँ, अनि अलिकति तेल लगाएँ होइन, त्यहाँबाट चाहिँ अदुवा कुटेर लगाएँ। त्यहाँबाट चाहिँ के लगाएँ भन्दा यो मसिनो पिँडालु हुन्छ नि, अर्पी भन्छ होइन, अब त्यस्तो त्यो लगाएँ, किनभने लयालु मलाई एकदम अब हुन्छ नि हाम्रै हातमै दाल खानु पुरा इच्छा थियो, तर अब के गर्नु पाइँदैन, त्यो भएर चाहिँ अब मैले यो लयालु पार्नुको लागि चाहिँ यो पिँडालु लगाएँ होइन। आज चाहिँ मलाई एकदम पतला पतला टाइपको दाल होइन, त्यहाँबाट चाहिँ कटहरको सब्जी, भात, टिम्बुरको अचार चाहिँ खानु एकदम मन थियो नि त, त्यो भएर चाहिँ मैले अब टिम्बुरको अचार पनि बनाउने छु होइन। मेरो टमाटर मैले पोल्दैछु। अनि यसमा चाहिँ अब के गर्छु भन्दाखेरि अलिकति घिउमा जिराको तड्का दिनेछु, अरू बस यति हो, अरू केही गर्ने छुइनँ। यो सिम्पल लास्टमा अलिकति धनियाँ चाहिँ लगाउने छु, बस यही हो दालको चाहिँ मेरो आजको चाहिँ। मैले केही अरू पुरा त्यो अरू के के तड्काहरू नदिने, सिर्फ अलिकति जिराकै तड्का दिने। मेरो यो पनि फ्राई गरिसकेँ मैले, एकदम पुरा फ्राई चाहिँ गरिनँ, यसरी अलिकति तेलमा सेक्ने चाहिँ गरेँ होइन, किनभने अलरेडी मैले भनिसकेँ है तपाईँलाई, बोइल गरेको थिएँ हिजो बेलुकै मैले सब काटकुट गरेर चाहिँ बोइल गरेको थिएँ। र चाहिँ अब मैले अलिअलि यसलाई चाहिँ फ्राई गरेँ भनौँ न। अब चाहिँ पकाउने छु मरमसला लगाएर। तेजपत्ता पनि पड्काएँ। अब चाहिँ मैले प्याज लगाएर भुटेँ होइन, तेल अलिक बेसी सर्यो र चाहिँ कराई पनि अलिकति कस्तो अलिकति मैला मैला टाइपको देख्यो है, तर त्यस्तो केही छैन, त्यसैको उयो हो। हेर्नुहोस् है, अब मैले प्याज लगाएँ होइन। मैले यो अदुवा लसुन होइन, यसमा चाहिँ अलिकति मैले धनियाँको दाना र जिरा लगाएर पिसेको थिएँ, त्यो पनि लगाइदिएँ होइन। यसमा अब मिक्स गर्दैछु। यसलाई एकछिन भुटेर फेरि प्याज लगाउने छु। यो चाहिँ अब मैले हेर्नुहोस् है, टिम्बुरको अचार बनाउँछु भनेको थिएँ होइन, यसरी पोलेको थिएँ, अब यो मजाले पाक्यो। अनि यो डल्ले खोर्सानी छ, यो चाहिँ फ्रिजरमा राखेको, हेर्नुहोस् ढुङ्गा जस्तो भएको छ, आवाज सुनाउँदैछ होला। अब यो लगाएर चाहिँ अनि यहाँ मैले टिम्बुर अलिकति छ होइन, तेलमा भिजाएको थिएँ, तर कस्तो कस्तो भएछ चाहिँ मैले धोएर राखेको छु। यो टिम्बुर चाहिँ लगाएर अब अचार बनाउने छु, स्पाइसी अचार। मैले यो अचार पनि पिसिसकेँ हेर्नुहोस्, र मेन चाहिँ मैले मेन पारेर चाहिँ पिसेको होइन, मेन पारेर चाहिँ पिसिनँ, मलाई साह्रो मेन भएको मन पर्दैन त। अब मेरो यो टिम्बुरको अचार पनि भयो, हेर्नुहोस् है, टिम्बुरको अचार कस्तो मिठो हुन्छ नि भातसँग खानु। भयो बन्यो। अब यो चाहिँ म फ्रिजमा राख्ने छु, बादमा चाहिँ खाना खाने टाइममा चाहिँ निकाल्छु। अब फेरि यसलाई एकपल्ट चलाउने छु होइन। अनि यसमा चाहिँ हल्दी अनि चिली पाउडर लगाइदिने छु, एकसाथमा मैले राखेको थिएँ।
सब्जी देख्नुहुँदैछ होला है, यस्तो हुँदैछ मसला यसको। अब यसमा म अलिकति पानी लगाइदिनेछु, किनभने यो मसला अलिकति गल्नु पऱ्यो नि त टमाटर प्याज, त्यो भएर चाहिँ मैले अलिकति पानी लगाइदिएको छु। म दालमा तड्का दिन्छु होइन। यो मैले घिउ लगाएँ अनि अलिकति जिरा पड्काउँदैछु, साथमा हिङ, खालि यतिकै म तड्का दिँदैछु सादा, किन मैले अलरेडी यसमा सबै लगाइसकेको छु प्याजदेखि लिएर होइन। अरू चाहिँ मैले नलगाएको, प्याज अदुवाहरू लगाएर सिधै पहिला यसलाई बोइल गर्नुभन्दा अगाडि नै सबै लगाएको तपाईँहरूलाई भनिसकेको छु होइन। राम्रो खरेको थिएन, मेरो जहिले पनि त्यस्तै हुन्छ। भात हुँदैछ हाम्रो। अब चाहिँ मेरो मसला हेर्नुहोस् है, यस्तो भयो होइन, देख्नुभयो होला मसला यस्तो भएको छ। अनि यसमा चाहिँ म अलिकति गरम मसला लगाउने छु यो होइन। गरम मसला लगाएँ, चलाएर मजाले चलाउँछु। अब चाहिँ यो फ्राई गरेको लगाइदिने छु, यो देख्नुभयो, यो लगाउने छु सब्जी। अनि अब चलाउने छु मजाले मजाले चलाउने छु, देख्नुहुँदैछ होला है तपाईँहरूले। हेर्नुहोस्, अब यो तड्का पनि दिएँ गाइस मैले होइन, घिउ र उयसको जिराको। हेर्नुहोस् अब दाल होइन यस्तो भयो। त अब चाहिँ म चाहिँ यसमा चाहिँ धनियाँ लगाइदिने छु। धनियाँ लगाइदिएँ होइन, धनियाँ चाहिँ अलिकति बेसी लगाउँछु। हाम्रो यो कालो दाल, पहेँली दाल भन्छ नि खासमा त है, कालो त कहाँ हो यो, तर पनि हामी यहाँ सानोदेखि कालो कालो दाल भन्ने आदत भएर चाहिँ कालो दालै भन्छौँ हामी यसलाई। मेरो यो सब्जी मैले लगाएँ होइन, मजाले चलाएर यसलाई ढकनी लगाएर चाहिँ छोपिदिने छु अनि ग्यास चाहिँ मिडियम गर्नेछु। म तपाईँहरूलाई सब्जी कस्तो भएर देखाउने छु, हेर्नुहोस् है। यसलाई चाहिँ अलिकति यसो गरिदिनु पऱ्यो, किनभने यो केसा पेसा भएकोले खानु अलिकति। हेर्नुहोस् है, यो तेजपत्ता लगाएको छु होइन, यस्तो मेरो मैले बनाएको चाहिँ यस्तो छ। तपाईँहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाएको छु। अब यसमा पाक्यो, अलरेडी पाकिसक्यो होइन, अलिअलि धनियाँ लगाइदिनु पऱ्यो माथिबाट कम्ती, कस्तो हुन्छ हेर्नुहोस् है। मेरो सब्जी रेडी भयो।